नमस्कार। कार्यक्रम अपाङ्ग आवाजबाट आदरणीय श्रोताहरू, कार्यक्रम अपाङ्ग आवाजमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। यो कार्यक्रम नेपाल अपाङ्ग मानव अधिकार केन्द्रले नेपाल सरकार महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयको सहयोगमा तयार पारेको हो। कार्यक्रम अपाङ्ग आवाज हरेक साताको आइतबार यसै समयमा रेडियो राष्ट्रको रेडियो कान्तिपुरबाट प्रसारण हुने गर्दछ। कार्यक्रम अपाङ्ग आवाजमा आज हामी अपाङ्गता भएका व्यक्तिहरूले प्रयोग गर्ने विभिन्न सहायक सामग्रीहरू मध्ये व्हीलचेयर उत्पादन र वितरण सम्बन्धी तयार पारिएको एक सामग्री, कास्की जिल्लाका शारीरिक अपाङ्गता भएका व्यक्ति हेमबहादुर गुरुङको संघर्षको कथा लिएर आएका छौं। साथमा अपाङ्गता सम्बन्धी गतिविधि पनि रहेका छन्। अपाङ्गता भएका व्यक्तिहरूले प्रयोग गर्ने विभिन्न प्रकारका सहायक सामग्रीहरूमध्ये व्हीलचेयर पनि एक हो। पोलियो तथा अन्य कारणले हिँडुलमा कठिनाई हुनाले वा कुनै दुर्घटनामा परेर मेरुदण्ड पक्षघात भएका व्यक्तिहरूले आफ्ना आवागमनलाई सहज बनाउनको लागि वा आफ्ना दैनिक क्रियाकलापहरू सञ्चालन गर्नका लागि व्हीलचेयर प्रयोग गर्ने गर्दछन्। पछिल्लो केही समय यता नेपाल सरकार महिला बालबालिका तथा समाज कल्याण मन्त्रालय र अपाङ्गताको क्षेत्रमा काम गर्ने विभिन्न संघ संस्थाहरूले व्हीलचेयर आवश्यक हुने व्यक्तिहरूको आवागमन सहज होस् भनेर व्हीलचेयर उत्पादन तथा वितरण गर्दै आएका छन्। आजको कार्यक्रममा व्हीलचेयर प्राप्त गर्न कतिको सहज छ, कसरी प्राप्त गर्नुभएको छ, महिला बालबालिका तथा समाज कल्याण मन्त्रालय र अपाङ्गताको क्षेत्रमा काम गर्ने विभिन्न संघ संस्थाको भूमिका के रहेको छ भनेर केही अपाङ्गता भएका व्यक्तिहरू, महिला बालबालिका तथा समाज कल्याण मन्त्रालय र अपाङ्गताको क्षेत्रमा काम गर्ने केही संघ संस्थाका प्रतिनिधिहरूसँग गरिएको कुराकानीका आधारमा तयार पारिएको सामग्री सहकर्मी शर्मिला विश्वकर्माले प्रस्तुत गर्दै हुनुहुन्छ।
अपाङ्गता भएका व्यक्तिहरूले प्रयोग गर्ने विभिन्न सहायक सामग्रीहरूमध्ये व्हीलचेयर पनि एक हो। कुनै दुर्घटनामा परेर कम्मरदेखि मुनिको भाग नचल्दा, हात खुट्टाले सक्रिय रूपमा काम गर्न नसक्दा वा जन्मजात नै पोलियोको कारण वा अन्य कुनै कारणले शरीर नचल्दा व्हीलचेयरको आवश्यकता हुने गर्दछ। यस्तो अवस्थामा व्हीलचेयरले उक्त व्यक्तिलाई दैनिक क्रियाकलाप सञ्चालन गर्न तथा आवागमनलाई सहज बनाउने गर्दछ। मेरुदण्ड पक्षघात तथा पोलियो वा अन्य कुनै कारणले हिडडुल गर्न नसक्ने व्यक्तिहरूको लागि व्हीलचेयर अति आवश्यक हुन्छ। तर अधिकांश व्हीलचेयर प्रयोग गर्ने अपाङ्गता भएका व्यक्तिहरूले सहज रूपमा व्हीलचेयर प्राप्त गर्न नसकेको गुनासो गर्नुहुन्छ। यस्तै गुनासो रहेको छ खोटाङ जिल्लाका मेरुदण्ड पक्षघात भएका व्यक्ति सुपर राईको।
अहिलेसम्म व्हीलचेयर भनेको मैले अनामनगरदेखि लिइरहेको थियो। व्हीलचेयरको लागि भ्यालीभित्रै बस्दाखेरि त्यति समस्या हुँदैन है, तर भ्यालीभन्दा बाहिरदेखि व्हीलचेयर लिन आउनु पर्यो भनेदेखि फर्म भरेर गयो अनि फेरि त्यो भनेको टाइममा व्हीलचेयर हुँदैन। अनि तपाईँहरूलाई हामी व्हीलचेयर आएपछि इन्फर्म गराउँछौँ भन्नुहुन्छ उहाँहरूले, अनि उहाँहरूले कहिले पनि गर्नुहुन्न क्या। फर्म चाहिँ भरिरहेको हुन्छ तर व्हीलचेयर आएको हामीलाई थाहै हुँदैन, हामी आएको बेलामा व्हीलचेयर हुँदैन कि। अनि फेरि बाहिरतिरदेखि फेरि पटक पटक आउनु पनि गाह्रो हुन्छ, भनेको बेलामा आउनु पाइँदैन नि। त्यही भएर अरू संस्थाबाट यो व्हीलचेयर लिनु चाहिँ अलिकति धेरै झन्झटिलै हुन्छ। हुनु चाहिँ सजिलो तरिकाले उपलब्ध कसरी गर्न सकिन्छ भन्ने कुरा चाहिँ उहाँहरूले पनि सोच्नुपर्ने हो। तर अरू मान्छेको लागि व्हीलचेयर त्यति सहज उपलब्ध हुँदैन। कोही उहाँहरूको आफन्त आउँछ भनेदेखि पनि व्हीलचेयर चाहिँ उहाँहरू आफन्तलाई पनि दिएर पठाइदिए हुन्छ कि, किनभनेदेखि व्हीलचेयर भनेको कसैले रहरले त्यो लिन आएको हुँदैन होइन। यो भ्यालीभन्दा धेरै टाढाको मान्छे उसको आफन्तलाई थाहा छ यतिको व्हीलचेयर लाग्छ भनेर थाहा छ भनेपछि त्यस्तो मान्छेहरू आएको छ भनेदेखि त्यो जुन व्यक्ति नै आउनुपर्छ भन्ने कुरा हुँदैन। उहाँहरूको आफन्तलाई पनि दिएर पठाइदिए चाहिँ हुने हो कि, त्यसो गरेर सजिलो हुन्छ। म खोटाङको मान्छे व्हीलचेयरकै लागि भनेर यहाँ काठमाडौँ आउनु त मलाई कति झन्झटिलो हुन्छ होला। त्यसको लागि अब मेरो कुनै आफन्तहरू आउनुहुन्छ व्हीलचेयर लिनको लागि भने उहाँहरूले अनुभव अनुसार भने अनुसार व्हीलचेयर दियो भनेदेखि खासै त्यस्तो फरक पर्दैन। व्हीलचेयर भनेको कुनै पनि अब एबल मान्छेहरूले चढ्ने कुरा पनि होइन र त्यो चाहने कुरा पनि होइन।
कैलाली जिल्लाकी जुना साईले पनि आफ्ना दैनिक कार्यहरू सम्पन्न गर्न तथा हिँडुललाई सहज बनाउनको लागि अहिले व्हीलचेयर प्रयोग गर्ने गर्नुहुन्छ। उहाँ आजभन्दा करिब 12 वर्ष अगाडि आँपको रुखबाट लडेर ढाडमा चोट लागेका कारण मेरुदण्ड पक्षघात हुनुभयो। हाल उहाँले व्हीलचेयरको सहयोगमा आफ्ना दैनिक कार्यहरू सम्पन्न गर्ने गर्नुहुन्छ। व्हीलचेयर प्राप्त गर्ने क्रममा भोग्न परेका विभिन्न भोगाईहरूको बारेमा उहाँ यसो भन्नुहुन्छ।
सहयोगी सामग्रीको रूपमा व्हीलचेयर प्रयोग गर्छु म। व्हीलचेयर बिना हिँडडुल बाहिरभित्र आफ्नो दैनिक क्रियाकलाप हामीले गर्न सक्दैनौँ होइन। यस्तो भइसकेपछि 3-4 वर्षसम्म व्हीलचेयर हुन्छ भन्ने पनि थाहा थिएन है। त्यत्तिकै घर परिवारले उचालेर त्यो बच्चा चाहिँ काखमा बोकेर बाहिरभित्र गर्नुहुन्थ्यो। अनि त्यसपछि बल्ल 4 वर्षपछि एउटा संस्थाले त्यो ट्राइसाइकल पाउँछ भनेर म त्यहीँ लिन गएको थिएँ। त्यो दिन गएको बेला फेरि पाएन, फेरि घर फर्क्यौँ हामी। त्यहाँ बस्ने व्यवस्था थिएन हाम्रो लागि। 2-3 महिनासम्मै साथीको हुलचेयरमा चढेँ म। उहाँले बोलाउनु भयो, हुलचेयर आयो आउनु भनेर भन्नुभयो। अनि त्यसपछि हामीले 2-3 जना साथी त्यही ट्याक्सी रिजर्भ गरेर गएर ल्याएँ। हजुर, सबैलाई त्यति सजिलो हुँदैन। गाउँको कुना काप्चामा भएको साथीहरूलाई होइन आउन जानु पनि उहाँहरूलाई गाह्रो हुन्छ, सहयोगी हुँदैन। अनि त्यसैले उहाँहरूले हामीलाई, हामी जस्तै साथीहरूलाई सकेसम्म उहाँहरूले त्यहीँसम्म पुगाइदिएको भए अझै राम्रो हुन्थ्यो भन्न चाहन्छु। गेम खेल्दाखेरि चाहिँ त्यति बलियो हुँदैन, हुलचेयरको ब्यारिङ जान्छ, हुलचेयरको चक्का जान्छ होइन। मेरो पनि हुलचेयरको यो चक्का गएर अर्को भाइको हुलचेयरको चक्का मैले युज गरिरहेको छु।
अपाङ्गताका विभिन्न प्रकारहरूमध्ये केही शारीरिक अपाङ्गता भएका व्यक्तिहरूले व्हीलचेयर प्रयोग गर्ने गर्दछन्। उनीहरूले व्हीलचेयरको सहयोगमा आफ्ना सम्पूर्ण कार्यहरू सम्पन्न गरेर जीवनलाई सहज बनाउने गर्दछन्। तर हाम्रो देशका अधिकांश व्हीलचेयर प्रयोग गर्नुपर्ने अपाङ्गता भएका व्यक्तिहरूले सहज रूपमा व्हीलचेयर प्राप्त नगर्दा निकै समस्याको सामना गर्न परेको छ। केही समय अगाडि नेपाल व्हीलचेयर क्लबले आफैले व्हीलचेयर उत्पादन गरेर व्हीलचेयर आवश्यक हुने व्यक्तिहरूलाई वितरण गर्ने गर्दथ्यो। तर आर्थिक अभावको कारण यो कार्य निरन्तर रूपमा अगाडि बढ्न सकेन। त्यसैले आगामी दिनमा व्हीलचेयर प्रयोग गर्ने अपाङ्गता भएका व्यक्तिहरूको लागि नेपाल सरकारले नै आवश्यक व्हीलचेयर उपलब्ध गराउनु पर्ने माग राख्नुहुन्छ नेपाल व्हीलचेयर क्लबका अध्यक्ष ढुण्डीराज चालिसे।
व्हिलचेयर प्राप्त गर्नमा नेपाल सरकारले दिने निकाय कहाँ हो त्यही थाहा छैन। कुनै चाहिँ सहयोगदाताहरूले कसैले ल्याइदिएर दिए भने पायो, आधिकारिक रूपमा यो ठाउँमा यसरी पाइन्छ, पाउनुपर्छ भन्ने किसिमको अहिलेसम्म व्यवस्थै छैन कि व्हिलचेयरको सम्बन्धमा चाहिँ सरकारको यो जिम्मेवारी हो। यो देशका नागरिक पनि हुन् भन्ने सरकारलाई थाहा छ। यो सरकारले गर्नुपर्छ भन्ने हामीलाई लागेको, भोलिका दिन यो गर्नुपर्छ।
व्हीलचेयर प्रयोग गर्ने अपाङ्गता भएका व्यक्तिहरूलाई यो अति नै आवश्यकता भए तापनि हाम्रो देशमा यो सजिलै उपलब्ध छैन। साथै यो सामग्रीको लागि यहाँ कुनै उत्पादन केन्द्र पनि छैन। त्यसैले अपाङ्गताको क्षेत्रमा काम गर्ने केही संघ संस्थाहरूले विदेशी संघ संस्थाहरूको सहयोगमा ल्याएर वितरण गर्ने गर्दछन्। अन्य सहायक सामग्रीहरूको तुलनामा व्हीलचेयर ज्यादै महँगो पनि हुन्छ र आर्थिक अवस्था कमजोर भएका व्यक्तिहरूले किन्न पनि सक्दैनन्। केही आर्थिक अवस्था मजबुत भएका व्यक्तिहरूले किन्न चाहेमा यो नेपालमा उपलब्ध पनि हुँदैन। त्यसैले गर्दा व्हीलचेयर प्रयोग गर्ने अपाङ्गता भएका व्यक्तिहरूले व्हीलचेयर प्राप्त गर्नको लागि धेरै समय पर्खनु पर्ने गुनासो गर्नुहुन्छ काभ्रे जिल्लाका व्हीलचेयर प्रयोगकर्ता अपाङ्गता भएका व्यक्ति सबिन थापा।
व्हिलचेयर लिनलाई गाह्रो छ हामीलाई, अब भनेको ठाउँमा जान सक्दैन होइन। त्यसमा पनि हामीहरूलाई गाडीमा जानुपर्ने हुन्छ, ट्रान्सपोर्टेसन गर्न गाह्रो हुन्छ। फेरि कागजपत्र एक ठाउँ बनाउनु पर्ने हुन्छ, व्हिलचेयर लिने ठाउँ अर्को ठाउँमा पुग्नु पर्ने हुन्छ होइन। अनि फेरि भनेको बेला व्हिलचेयरहरू पाउँदैन। हामीले अब कन्ट्याक्ट गरेर बस्छ, अहिले व्हिलचेयर आउँछ भन्छ उनीहरूले। अनि व्हिलचेयर आएको दिन अब हामी गयो, व्हिलचेयर पाउँदैन, गइसक्यो, तिमीहरूले पहिला फर्म भर्नु पर्थ्यो भन्छ। हामीले फर्म भरेर राखेको पनि हुन्छ, त्यो पनि पाउँदैन कि उनीहरूले चाहिँ अरूलाई दिएर पठाइसकेको हुन्छ, गाह्रो हुन्छ। मेन अब यताउता जान सजिलो भए पो हामीले भनेको बेला ठ्याक्कै जान सक्थ्यो। पहिलेदेखि कन्ट्याक्ट गर्यो, यतिखेर चाहिँ आउँछ है भनेको हुन्छ। अनि फर्म भर्नु पर्ने हुन्छ, एकातिर फर्म भरेर एकातिर लिन जानुपर्ने हुन्छ। आफूले सहज हुने खालको होइन, आफूले मिल्ने फिटिङ खालको व्हिलचेयर पाउनु पनि गाह्रो हुन्छ। फेरि हतपत व्हिलचेयरै मिल्दैन क्या, आफूलाई मिल्ने साइज मिल्दैन। अब जसरी पनि चढ्न परिहाल्यो, अनि सानो साइज भए पनि चलाउने गरेको छ।
काठमाडौँको अनमनगर स्थित राष्ट्रिय अपाङ्ग पुनर्स्थापना समाजले सन् 2006 मा संस्था स्थापना गरी विभिन्न विदेशी संघ संस्थाहरूको सहयोगमा व्हीलचेयर वितरण गर्दै आएको छ। यो संस्थाले व्हीलचेयर वितरण गर्नुभन्दा पहिला व्यक्तिलाई कुन प्रकारको व्हीलचेयर आवश्यक हुन्छ भनेर नाप जाँच गरेको केही समयपछि मात्र उपलब्ध गराउने गर्दछ। पछिल्ला केही समय यता यो संस्थाले काठमाडौँ भन्दा बाहिर रहेका व्हीलचेयर प्रयोग गर्ने अपाङ्गता भएका व्यक्तिहरूलाई पनि व्हीलचेयर वितरण गर्दै आएको बताउनुहुन्छ उक्त संस्थाका महासचिव सुगम भट्टराई।
देशभरि हालसम्म हामीले प्रत्येक साल 1000को हाराहारीमा व्हीलचेयरहरू वितरण गर्दै आइरहेका छौं। हामीलाई स्थानीय संघ संस्थाहरूले पहिला समन्वय गर्नुहुन्छ, हाम्रो सम्पर्कमा आउनुहुन्छ कि उहाँहरूको गाउँठाउँमा व्हीलचेयर प्रयोगकर्ता व्यक्ति हुनुहुन्छ भनेर। त्यसपछि हामीले हाम्रो नाप जाँच गर्ने टोलीलाई उहाँहरूको स्थानमा पठाउँछौं र नाप जाँच गरेर आएपछि हामीले सही साइजका सही व्हीलचेयरहरू वितरण गर्छौं। हामीले केही पनि रकम लिँदैनौं। जनवरी महिनाको 15 तारिकतिर हामीले इलाममा वितरण गरेका थियौं। दाङको विकट ठाउँमा पनि हामीले वितरण गरेका हौं र विभिन्न पहाडी जिल्लाहरूमा वितरण गरेका हौं। र हालसालै हाम्रो नाप जाँच गर्ने टोली सुदूरपश्चिमको झलारी, धनगढ़ी, अत्तरिया, महेन्द्रनगर, कृष्णपुर भन्ने ठाउँमा नाप जाँच गरेर लगभग 140 को संख्यामा व्हीलचेयर नाप जाँच गरेर हाम्रो नाप जाँच टोली फर्केको छ। तराईमा हामीसँग व्हीलचेयरसँग ट्राइसाइकल पनि छ। हाम्रो डिस्क ब्रेक भएको ट्राइसाइकल छ। वर्षे नै हामीले लगभग 150 को हाराहारीमा त्यो ट्राइसाइकल पनि वितरण गर्छौं। र तराईमा हामीले यही साल परासी, कोहलपुर अनि रूपन्देही, दमक, इनरुवा लगायतको ठाउँमा वितरण गरिसकेका छौं।
व्हीलचेयर प्रयोग गर्ने अपाङ्गता भएका व्यक्तिहरूले उक्त सहयोगी सामग्री आवागमनका लागि मात्र नभएर बास्केटबल, क्रिकेट, व्हीलचेयर दौड, टेबल टेनिस लगायतका खेलहरू खेल्दा पनि प्रयोग गर्ने गर्दछन्। यो सहायक सामग्री शहरको तुलनामा विभिन्न ग्रामीण क्षेत्रहरूमा उपलब्ध हुन सकेको छैन। व्हीलचेयर प्रयोगकर्ता अपाङ्गता भएका व्यक्तिहरूका लागि करिब 4 वर्षदेखि काठमाडौँमा रहेको अपाङ्गता भएका व्यक्तिहरूका लागि स्वावलम्बन जीवन पद्धति केन्द्रले पनि व्हीलचेयर उत्पादन गरी निशुल्क वितरण गर्दै आएको छ। नेपाल सरकार महिला बालबालिका तथा समाज कल्याण मन्त्रालय, काठमाडौँ विश्वविद्यालय र केही दात्री संस्थाहरूको सहयोगमा व्हीलचेयर उत्पादन तथा वितरण गर्ने काम भएको बताउनुहुन्छ उक्त संस्थाका महासचिव कृष्ण गौतम।
इन्डिपेन्डेन्ट लिभिङ सेन्टर काठमाडौँले स्थापना कालदेखि नै स्वदेशमा अपाङ्गता भएका व्यक्तिहरूको लागि राज्यले व्हीलचेयरहरू उत्पादन गर्नुपर्छ र निशुल्क रूपमा उनीहरूलाई वितरण गरिनुपर्छ भन्ने मान्यतालाई एडभोकेसीका रूपमा उठाउँदै आइरहेको र 3-4 वर्ष अगाडिदेखि नेपालमा एल्युमिनियम स्ट्यान्डर्ड व्हीलचेयरहरू निर्माण कार्यलाई यस संस्थाको पहल कदमीमा सुरु गरिएको पनि हो। सुरुमा हामीले चाहिँ एउटा व्यक्तिको निजी वर्कसपबाट नेपालमा एल्युमिनियम स्ट्यान्डर्ड व्हीलचेयरहरू निर्माण कार्य अगाडि बढायौं र पछि गएर काठमाडौँ विश्वविद्यालय अन्तर्गत टेक्निकल ट्रेनिङ सेन्टरमा कोइकाले सहयोग गरेको अत्याधुनिक वर्कसप हामीले फेला पार्यौं र त्यो वर्कसपबाट एल्युमिनियम व्हीलचेयरहरू काठमाडौँ विश्वविद्यालयको डिपार्टमेन्ट सीआईएल काठमाडौँ र केही दात्री निकाय बीचमा हामीले चाहिँ सम्झौता गर्यौं, जस अनुसार अहिले धमाधम व्हीलचेयरहरू उत्पादन हुने र भुइँचालोबाट अपाङ्गता हुन पुगेका व्यक्तिहरूलाई त्यस प्रकारका व्हीलचेयरहरू वितरण गर्यौं र सँगसँगै अन्य प्रकारबाट जसले चाहिँ व्हीलचेयर प्राप्त गर्न सकेका छैनन् त्यस्ता व्यक्तिहरूलाई हामीले व्हीलचेयर वितरण गर्दै गइरहेको अवस्था छ। यसका लागि नेपाल सरकार महिला बालबालिका तथा समाज कल्याण मन्त्रालय, केही अन्तर्राष्ट्रिय दात्री संस्था र काठमाडौँ विश्वविद्यालयको ठूलो सहयोग रहेको छ र सीआईएल काठमाडौँले यो कार्यलाई तीव्रताका साथ अगाडि बढाइरहेको अवस्था छ। यो व्हीलचेयर हामीले निशुल्क रूपमा वितरण गर्ने कार्यलाई अगाडि बढाएका छौं र केही अपाङ्गता भएका व्यक्तिहरूलाई त हामी दुर्गम स्थानमै पुगेर खास गरी सिन्धुपाल्चोक, गोर्खा, नुवाकोट, कास्की, धादिङ पुगेर पनि हामीले चाहिँ उहाँहरूलाई व्हीलचेयर उपलब्ध गराइरहेको अवस्था छ।
व्हीलचेयर प्राप्त गर्नको लागि महिनौ पर्खनु पर्ने, त्यो सामग्री लिन व्यक्ति आफै जानुपर्ने, आफूलाई मिल्ने व्हीलचेयर उपलब्ध नहुने, यदि व्हीलचेयर उपलब्ध भए तापनि त्यो बलियो र टिकाउ नहुने जस्ता गुनासोहरू व्हीलचेयर प्रयोगकर्ताहरूको पाइन्छ। त्यसैले आगामी दिनमा नेपाल सरकारले अपाङ्गता भएका व्यक्तिहरूको लागि आवश्यक सहयोगी सामग्रीहरू उपलब्ध गराउने व्यवस्था गर्नुपर्ने आवश्यक छ। यसका साथै नेपालमा नै पर्याप्त मात्रामा व्हीलचेयर उत्पादन गरेर शहरी क्षेत्रमा मात्र नभएर देशैभरि रहेका व्हीलचेयर प्रयोगकर्ता अपाङ्गता भएका व्यक्तिहरूको पहुँचमा पुर्याउन जरुरी देखिन्छ। महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयले विभिन्न संघ संस्थाहरूसँग समन्वय गरेर व्हीलचेयर उत्पादन तथा वितरण गर्दै आएको बताउनुहुन्छ महिला बालबालिका तथा समाज कल्याण मन्त्रालय अपाङ्गता अधिकार प्रवर्धन शाखाका शाखा अधिकृत निमराज भट्टराई।
मन्त्रालयले सञ्चालन गरेका कार्यक्रममा विशेष गरेर व्हीलचेयर मात्रै नभएर सबै किसिमका सहायक सामग्रीहरू उत्पादन गरेर अपाङ्गता भएका व्यक्तिहरूलाई निशुल्क रूपमा वितरण गर्नको लागि विभिन्न क्षेत्रीय स्तरका 5वटा संस्थाहरूसँग मन्त्रालयले पार्टनरसिपमा चाहिँ यी सहायक सामग्रीहरू उत्पादन र वितरण गर्दै आएको छ। र त्यो बाहेक केही संस्थाहरू व्हीलचेयरलाई नै फोकस गरेर व्हीलचेयर उत्पादन र वितरण गर्ने, भूकम्पबाट प्रभावित व्यक्तिहरूलाई चाहिँ व्हीलचेयर वितरण गर्ने लगायतका कामहरू केही संस्थाहरूले मन्त्रालयको साझेदारीमा गर्दै आएका छन्। व्हीलचेयर उत्पादन नै गर्ने गरी पार्टनरसिप भएको संस्थाहरू एसआरसी काभ्रे र चाहिँ सीआईएल काठमाडौँले पनि यी कामहरू गर्दै आएका छन्। अन्य विभिन्न स्रोतहरूबाट पनि अन्य संस्थाहरूले पनि त्यस्तो कार्यक्रमहरू गर्ने गरेका छन्। मन्त्रालय विशेष गरेर यस्तो खालको कार्यक्रमहरू साझेदारीमा नै चाहिँ गर्दै आएको छ र हाल यसैलाई निरन्तरता दिएको छ र यसको लागि अपाङ्गताको क्षेत्रमा काम गरेका संस्थाहरू छन्, ती संस्थाहरूसँग साझेदारी गरेर नै मन्त्रालयको कार्यक्रमहरू अगाडि बढाउँछ।
कार्यक्रमको दोस्रो चरणमा कास्की जिल्ला पोखरा निवासी शारीरिक अपाङ्गता भएका व्यक्ति हेमबहादुर गुरुङको संघर्षको कथा प्रस्तुत गर्दैछौ। कास्की जिल्लाको थुमाको डाँडा गाविसको याङजाकोट भन्ने ठाउँमा विक्रम सम्वत 2033 सालमा जन्मनुभएका हेमबहादुर गुरुङ जन्मेको 1.5 वर्षको उमेरमा पोलियोको कारण शारीरिक अपाङ्गता हुनुभयो। पोखराको दुर्गम गाउँमा जन्मनुभएका हेमबहादुरको बाल्यकाल ज्यादै कठिन रूपमा बित्यो। अपाङ्गता भएकै कारण 8 वर्षको उमेरमा भए पनि विद्यालय स्तरको शिक्षा लिने अवसर पाउनुभएका हेमबहादुरले कक्षा 8 देखि पोखराको भद्रकाली उच्च माध्यमिक विद्यालयबाट प्रवेशिका पास गर्नुभयो। अपाङ्गता भएकै कारण त्यो समयमा उहाँले धेरै नै सामाजिक विभेदको सामना गर्नु पर्यो। हाल उहाँले विक्रम सम्वत 2065 सालमा पोखरामा स्वावलम्बन जीवन पद्धति समाज नेपालको स्थापना गरेर अपाङ्गता भएका व्यक्तिहरूको लागि काम गर्दै आउनु भएको छ। अपाङ्गता भएकै कारण भोग्न परेको भोगाईहरूको बारेमा सुनौ उहाँको आफ्नै आवाजमा।
मेरो नाम हेमबहादुर गुरुङ। मेरो पहिलाको ठेगाना थुमाक डाँडा गाविस याङजाकोट र अहिले पोखरा भित्र बस्छु। बुवा चाहिँ इमबहादुर गुरुङ, आमा धनमाया गुरुङ हो। म 1.5 वर्षको हुँदाखेरि पोलियो संक्रमणबाट मेरो दुवै गोडा चल्दैनन्, त्यसैले म व्हीलचेयर प्रयोग गर्दछु। 2048 सालदेखि पोखरा झरेको, त्यसपछि निरन्तर रूपमा पोखराकै बसाइ छ। अब अपाङ्ग भएकै कारणले गर्दा 8 वर्षको उमेरमा मात्र मैले स्कुल पढ्ने मौका पाएँ। सबै साथीहरू स्कुल गइसकेपछि मलाई पनि रहर चल्यो र म पनि स्कुल पढ्छु भन्दाखेरि किन पढ्नु पर्यो जस्तो अपाङ्ग मान्छेले भन्ने खालको कुराहरू परिवारमा भयो। तर बालपनको जिद्दीपनले गर्दा मैले निरन्तर रोइकराइ गरेपछि मात्र स्कुलको मुख देख्ने मौका पाएको। यस घिस्रेर हिँड्नु पर्दा अब जमानामा व्हीलचेयर भन्ने कुरा हुन्थेन। हात खुट्टाले घिस्रेर हिँड्दाखेरि कतिले गिज्याए पनि, कतिले अपमानजनक व्यवहार पनि गरे। यस्ता पीडाहरू थुप्रै छन्। म पोखरा झरिसकेपछि पनि व्हीलचेयरको अवस्था थिएन, घिस्रेर हिँड्ने गर्दथेँ। लगभग व्हीलचेयर प्रयोग गरेको त 10 वर्ष जति मात्र भयो। र म गुरुङ परिवारको भएको हुनाले गुरुङ परिवारको त सधैँ लाउरे हुनुपर्छ, ब्रिटिस आर्मीमा भारतीय गोर्खा सैनिक हुनुपर्छ, पैसा कमाउनु पर्छ अनि शारीरिक रूपमा तन्दुरुस्त हुनुपर्छ भन्ने कुरालाई मात्रै बढी जोड दिइन्थ्यो। त्यही भएर घरमा पनि पटक पटक मान्छेहरू जमघट हुँदा के पनि भनिन्थ्यो कि यिनका दाजुभाइमा सबै हट्टाकट्टा छन्, सबै लाउरे हुन्छन् या विदेश जान्छन्, यो पो कसरी बाँच्ने हो, यो सधैँ बोझ हुने भयो तिमीहरूको परिवारमा भनेर अरू समुदायका मान्छे इष्टमित्रले भन्दा साह्रै रुन मन लाग्थ्यो, रोएको पनि छन्। पढाइकै सिलसिलामा भन्नुपर्दाखेरि अनि 7 कक्षा पास गरिसकेपछि म पोखरा झरेर 8 देखि भद्रकाली स्कुलमा पढ्न थालेँ। भद्रकाली स्कुलमा पढ्दाखेरि यस्तो मान्छे घिस्रिने मान्छेलाई स्कुलमा कसरी भर्ना लिने, यो नियमित आउन पनि नसक्ला, अनि यस्तो मान्छे देखेपछि अरू विद्यार्थीहरूको मनोविज्ञान अनि असर पर्ने हो कि भन्ने किसिमको चिन्ताले गर्दा मलाई भर्ना लिनै मानेको थिएन। तर बुवाले सोर्स फोर्स लगाएर जबरजस्ती भर्नसम्म मिलाउनु भयो। अनि भर्ना भइसकेपछि पहिलो पटक म कोठामा पसेको थिएँ। अनि म जस्तो अपाङ्गलाई देखेपछि विद्यार्थीहरूले गिजाउने, धम्क्याउने, दुर्व्यवहार गर्ने परिस्थिति बन्यो। र त्यसपछि क्याम्पसमा पढ्दा विद्यार्थीहरूबाट होस्टेलमा पनि त्यस्ता अपमानजनक शब्द व्यवहारहरू पनि भोग्नु पर्यो। पृथ्वीनारायण क्याम्पसमा साइन्स लिएर पढेँ होइन। साइन्स लिएर पढ्दा साइन्स होस्टेलमा बसिन्थ्यो। साइन्समा प्र्याक्टिकल विषय धेरै हुने अनि केमिस्ट्री फिजिक्सका ल्याबहरूसम्म पुग्नलाई 2-3 तला माथि चढ्नु पर्ने, 4 हात खुट्टा टेकेर 3 तला माथि चढ्नु पर्दाखेरि त्यो दुनियाँले विद्यार्थीले टेकेको त्यो जुन सिँढीमा फोहोर हुन्छ त्यसमा टेक्दै हिँड्नु पर्दाखेरिको अपमान बोध अत्यन्तै पीडादायक थियो। अनि केमिस्ट्री ल्याबमा अब डिभाइसहरू यति जोखिम पर्नु हुन्थ्यो कि एकपटक एसिडै पोखिएको अवस्था छ। अनि मेरो लागि अलिकति राम्रो व्यवस्थापन गरिदियो भनेर डिपार्टमेन्ट चिफहरूसँग कुरा गर्दाखेरि एउटा अपाङ्गको निम्ति हामीले सबै थोक व्यवस्थापन गरेर हाम्रो समय र स्रोत बर्बाद गर्न चाहन्नु भन्ने किसिमको ओठे जवाब पाएको अवस्था थियो, जसले गर्दा मेरो जीवनमा उच्च शिक्षा हासिल गर्ने क्रममा ठूलो अप्ठ्यारोहरू, कठिनाइहरू चाहिँ झन् आएका थिए। त्यसपछि अब मलाई पोखरा बस्ने वातावरण र रुचि पनि भएन। म गाउँमा गएँ। गाउँमा गएर 3 वर्ष जति त्यतिकै थन्किएर बस्नु पर्दाखेरि आफ्नो साथी सङ्गीबाट पछाडि परिँदो रहेछ। अनि मेरो साथी नै हुन्थेन, म चाहिँ सानो बालबच्चासँग साथी बनाएर खेल्नुपर्ने स्थिति हुन्थ्यो। 3 वर्ष जति गाउँमै बसेपछि त्यसपछि नागरिकता निकाल्ने क्रममा पोखरा झऱ्यो। आफन्त इष्टमित्रलाई हार गुहार गरेर पोखरामा बस्ने वातावरण मिलाइयो। फेरि कमर्सबाट पढाइलाई फेरि सुचारू गरेको अवस्था थियो। त्यही क्याम्पस पढ्ने सिलसिलामा म गिरधारी सुवेदी भन्ने एकजना साथी, दृष्टिवियुक्त साथीसँग भेट भयो। त्यसपछि उहाँले पनि त्यतिखेर अपाङ्ग संघ भन्ने खोलेको रहेछ पोखरामा र उहाँकै प्रेरणाले उहाँको संस्थामा आबद्ध भयो। त्यसपछि संघ संस्था सम्बन्धी गतिविधि आएपछि चासो बढ्दै गएपछि फेरि अगाडि बढेको अवस्था हो। अहिले चाहिँ म स्वावलम्बन जीवन पद्धति समाज नेपाल भन्ने संस्थामा आबद्ध छु महासचिवको रूपमा र हामीले 2009 सालमा त्यसलाई स्थापना गर्यौं। त्यही मुताबिक हामीले कामहरू गर्दै आएका छौँ र विशेष गरी हामी जनवकालत पैरवीमा कुरा गर्छौँ। नीतिहरू अपाङ्ग मैत्री हुनुपर्छ अथवा भएका नीतिहरू नै कार्यान्वयन प्रभावकारी हुनुपर्छ भनेर सरकारी गैर सरकारी निकायहरूसँग हामी पैरवी पनि गर्छौँ। त्यस लगायत अनि अति अशक्त पूर्ण अशक्त भएका व्यक्तिहरूलाई दौतरी परामर्श सेवाहरू दिन्छौँ, जसले गर्दा उनीहरूको सशक्तिकरणमा टेवा पुग्दछ। अनि त्यसै गरी अब व्हीलचेयरहरू सहज रूपमा उपलब्ध हुनुपर्छ, त्यो भने नेपालमै उत्पादन हुनुपर्छ भन्ने आवाजहरू पनि हामीले उठाइरहेका छौँ।
केही समयको व्यापारिक विश्रामपछि कार्यक्रम अपाङ्ग आवाजमा पुनः स्वागत गर्न चाहन्छु। श्रोताहरू, भर्खरै मात्रै रेडियो खोल्नु भएको छ भने अहिले तपाई कान्तिपुर एफएम 96.1 मेगाहर्ज र पोखरा, नेपालगंज, धनगढ़ी लगायतका क्षेत्रहरूमा तपाई हुनुहुन्छ भने 101.8 मेगाहर्जबाट कार्यक्रम अपाङ्ग आवाज सुनिरहनु भएको छ। साथै संसारभरि तपाईले www.radiokantipur.com मा लगन गरेर वा आफ्नो मोबाइलमा एप्लिकेशन डाउनलोड गरेर पनि हामीलाई सुन्न सक्नुहुनेछ। हामीले कार्यक्रम अपाङ्ग आवाजमा व्हीलचेयर उत्पादन र वितरण सम्बन्धी तयार पारिएको एक सामग्री र कास्की जिल्लाका शारीरिक अपाङ्गता भएका व्यक्ति हेमबहादुर गुरुङको संघर्षको कथा प्रस्तुत गरिसकेका छौं। अब हामी कार्यक्रम अपाङ्ग आवाजमा अपाङ्गता सम्बन्धी गतिविधि प्रस्तुत गर्दैछौं। गतिविधि प्रस्तुत गर्दै हुनुहुन्छ सहकर्मी गणेश सुवेदी।
राष्ट्रिय अपाङ्ग महासंघ नेपाल अपाङ्गता भएका व्यक्तिहरूको राष्ट्रिय कार्यक्रम सीआरपी समितिको आयोजना तथा माइराइटको सहयोगमा दिगो विकासका लक्ष्यहरू विषयक अनुशिक्षण कार्यक्रम काठमाडौँमा गरियो। सो कार्यक्रममा नेपाली कांग्रेसका सभासद रामहरि खतिवड़ाले अपाङ्गता भएका व्यक्तिहरूका सवालहरूलाई समावेश गर्ने खालको कानून बनाउन आवश्यक रहेको बताउनुभयो। त्यसैगरी नेकपा एमालेकी सभासद रत्न गुरुङले संविधानमा समावेश भएका अपाङ्गता भएका व्यक्तिहरूका व्यवस्थालाई जति सक्दो छिटो कार्यान्वयन गर्नुपर्ने बताउँदै भर्खरै आएको शिक्षा ऐनमा पनि अपाङ्गताका सवाल समावेश भएको बताउनुभयो। अटिजम केयर नेपाल समाजको आयोजनामा अटिजम भएका व्यक्तिहरूको समस्या पहिचान गरी उनीहरूको जीवन सहज बनाउने उद्देश्यले काठमाडौँमा एक सेमिनार तथा कार्यशाला गोष्ठीको आयोजना गरियो। सोही क्रममा आयोजक संस्थाकी अध्यक्ष सुनिता मलेको अमात्यले अटिजमको बारेमा जानकारी दिँदै कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। सो कार्यक्रममा दैनिक जीवनमा गरिने क्रियाकलापको बारेमा अभिभावकहरूलाई जानकारी गराइएको थियो। त्यसैगरी कार्यक्रममा अभिभावक सिजन शाक्य, कृपा श्रेष्ठ र अस्ट्रेलियाबाट आउनुभएका व्यक्तिहरूले कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। नेपाल अपाङ्ग महिला संघको आयोजना तथा नेपाल दूरसञ्चार प्राधिकरण र राष्ट्रिय अपाङ्ग महासंघ नेपालको साझेदारीमा अपाङ्गता भएका व्यक्तिहरूका लागि पहुँचयुक्त सूचना तथा संचार प्रविधि र असल अभ्यास संहिता सम्बन्धी विशेष विश्लेषण राष्ट्रिय परामर्श गोष्ठी काठमाडौँमा गरियो। सो कार्यक्रमका प्रमुख अतिथि एवं सूचना तथा संचार मन्त्री शेरधन राईले सूचना तथा संचारमा अपाङ्गता भएका व्यक्तिहरूको पहुँच पुर्याउनको लागि आफ्नो तर्फबाट सक्दो पहल गर्ने बताउनुभयो। त्यसैगरी नेपाल टेलिभिजनकी प्रमुख कार्यकारी निर्माता तथा लैङ्गिक विश्लेषक आरती चटौटले सूचना तथा संचारमा अपाङ्गता भएका व्यक्तिहरूको पहुँच पुर्याउनको लागि भौतिक पूर्वाधार तथा मानवीय सोच अपाङ्गता मैत्री हुनुपर्ने बताउनुभयो। सोही क्रममा नेपाल दूरसञ्चार प्राधिकरणका निर्देशक आनन्दराज खनालले सो कार्यक्रमबाट आएका सल्लाह तथा सुझाव अनुसार सूचना तथा संचार निर्देशिका कार्यान्वयन गर्ने बताउनुभयो। राष्ट्रिय अपाङ्ग महासंघ नेपालको आयोजना तथा माइराइट्सको सहयोगमा अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी ऐन 2072 विधेयकमा सांसदहरूको भूमिका विषयक काठमाडौँमा एक छलफल कार्यक्रमको आयोजना गरियो। सो कार्यक्रममा राष्ट्रिय अपाङ्ग महासंघ नेपालका अध्यक्ष सुदर्शन सुवेदीले अपाङ्गता भएका व्यक्तिहरूको अधिकारका बारेमा कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। सो कार्यक्रमकी प्रमुख अतिथि एवं महिला बालबालिका ज्येष्ठ नागरिक तथा समाज कल्याण समितिकी सभापति रञ्जु कुमारी झाले अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी ऐन 2072 को विधेयक कार्यान्वयन गर्न पहल गर्ने बताउनुभयो। त्यसैगरी कार्यक्रममा उपस्थित सभासदहरू सबैले यो विधेयक कार्यान्वयन गर्न आआफ्नो तर्फबाट पहल गर्ने बताउनु भएको थियो।
साथीहरू, तपाईहरूसँग पनि अपाङ्गता सम्बन्धी कुनै जिज्ञासाहरू, गुनासाहरू वा तपाईका समस्याहरू छन् भने हाम्रो ठेगानामा पठाउन नभुल्नुहोला अथवा हामीलाई टेलिफोन गरेर पनि तपाई आफ्नो जिज्ञासा टिपाउन सक्नुहुनेछ। हामी आफै वा विशेषज्ञहरूसँग सल्लाह गरी तपाईका जिज्ञासा वा समस्याहरू समाधान गर्ने सक्दो प्रयास गर्नेछौं। तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? आफ्नो सल्लाह, सुझाव अथवा प्रतिक्रिया लेखी हामीलाई पोस्ट बक्स नम्बर 19408 मा पत्राचार गर्न सक्नुहुन्छ। साथै इमेल सेवा प्रयोग गर्नुहुने साथीहरूले dvoice@dhrcnepal.org.np मा इमेल पनि गर्न सक्नुहुनेछ। आजको अपाङ्ग आवाज कार्यक्रम यति नै।
अर्को आइतबार रेडियो कान्तिपुरको तरंगमा बिहान 7:30 बजे कार्यक्रम अपाङ्ग आवाज लिएर आउने नै छौं, सुन्न नभुल्नुहोला। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। प्राविधिक मित्रलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमबाट गणेश सुवेदी, शर्मिला विश्वकर्माका साथै म जगदीश प्रसाद अधिकारी पनि बिदा चाहन्छौ। नमस्कार।